साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई यो नयाँ भिडियोमा हार्दिक स्वागत छ। यदि तपाईहरु पनि नेपालबाट युरोपको देशहरूमा पढ्न जाने सोच्दै हुनुहुन्छ जहाँको फी सस्तो होस् अथवा निशुल्कै पढ्न पाइयोस्, यदि त्यस्तो हो भनेदेखि चाहिँ आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई पाँचवटा त्यस्तो कन्ट्रीहरू रिकमेन्ड गर्न गइरहेको छु जहाँ तपाईले एकदमै सस्तोमा पढ्न पाउनुहुनेछ अथवा फ्रीमा पनि पढ्न पाउन सक्नुहुनेछ। तपाई यस्तो कन्ट्रीहरूको खोजी गरिराख्नु भएको छ भने भिडियो पुरा हेर्नुहोला। र सबैभन्दा पहिला एउटा कुरा गर्न चाहे, यो लिस्टहरूमा चाहिँ नर्वे र फिनल्यान्डको नाम अत्याधिक रूपमा आउने गरेको छ। त्यो चाहिँ अलिकति आउटडेटेड लिस्ट हो, किनकि नर्वे र फिनल्यान्डमा पहिला पहिला इन्टरनेसनल स्टुडेन्टहरूले फ्रीमा पढ्न पाउने व्यवस्था रहेको थियो, तर त्यो व्यवस्था अहिले हटिसकेको कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूले नर्वे र फिनल्यान्डमा पढ्दाखेरि स्कलरसिप पाइएन भनेदेखि चाहिँ पुरा फी तिर्नुपर्ने हुने गर्दछ। सबैभन्दा पहिला कुरा गरौँ जर्मनीबाट। अब युरोपमा फ्रीमा पढ्न पाउने भन्ने बित्तिकै पहिलो नम्बरमा आउने नाम भनेको जर्मनी हो। धेरै फाइदाहरू रहेका छन् जर्मनीमा पढ्नको लागि। एक त फ्रीमा पढ्न पाइयो, एकदमै कम सेमेस्टर फीमा चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ, जुन सेमेस्टर फीमा चाहिँ तपाईँको सिटीको ट्रान्सपोर्टेसन पनि इन्क्लुडेड भएको हुन्छ। र यदि तपाईँले कुनै कुनै स्कलरसिपहरू प्राप्त गर्न सक्नुभयो भनेदेखि त तपाईँको खान बस्नको लागि पनि युनिभर्सिटीले नै बेहोर्ने गर्दछ त्यो स्कलरसिपको थ्रुबाट। एउटा डिसएडभान्टेज भनेको अलिकति तपाईँलाई जर्मन भाषा आउँछ भनेदेखि चाहिँ अलिक सजिलो हुन्छ। जर्मन भाषा सिक्नको लागि हामीलाई अलिकति टाइम लाग्न सक्दछ, नत्र भनेदेखि चाहिँ जर्मनीमा तपाईँले यदि भिजा प्राप्त गर्नुहुन्छ, जर्मनी जाने सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ जर्मनीमा तपाईँले अलमोस्ट निःशुल्क रूपमा पढ्न पाउन सक्नुहुनेछ। त्यस्तै नम्बर 2 मा कुरा गरौँ अस्ट्रिया। अस्ट्रिया भनेको जर्मनीको छिमेकी देश हो, तर धेरैले चाहिँ अस्ट्रियालाई ओभरलुक गर्ने गरेको पाइन्छ। नन इयु स्टुडेन्टहरूको लागि पनि खासै महँगो रहेको छैन। अस्ट्रियामा स्टडी गर्नको लागि लगभग 1000 युरो पर सेमेस्टर तिरेर नन इयु स्टुडेन्टहरूले पनि अस्ट्रियामा राम्रो एजुकेसन लिन सक्नुहुनेछ। र अब अस्ट्रियाको क्यापिटल भनेको भियना हो। भियनाको युनिभर्सिटीमा जानुहुन्छ भने चाहिँ तपाईँले एउटा वर्ल्ड क्लास एजुकेसन चाहिँ त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। र यदि तपाईँले त्यहाँ कुनै स्कलरसिप प्राप्त गर्न सक्नुभयो भनेदेखि त तपाईँलाई अझै नै राहत भइहाल्छ। त्यसपछि नम्बर 3 मा कुरा गरौँ फ्रान्सको बारेमा। फ्रान्स सुन्ने बित्तिकै हामीलाई अलिकति महँगो छ जस्तो लाग्छ, होइन? फ्रान्स महँगो देश हो, सस्तो देश त म भन्दिनँ, तर पनि ट्युसन फीको हकमा चाहिँ फ्रान्स अफोर्डेबल नै रहेको छ। नन इयु स्टुडेन्टहरूका लागि ब्याचलर्समा वार्षिक रूपमा करिब 3000 युरो तिर्नुभयो भनेदेखि चाहिँ तपाईँले ब्याचलर्स पढ्न सक्नुहुनेछ। त्यस्तै पेरिस बाहिर अरू सहरहरू जस्तो लायोन, टुलुजतिर जानुहुन्छ भनेदेखि चाहिँ तपाईँको लाइफस्टाइल खर्च पनि अलिकति कम हुने गर्दछ पेरिसको भन्दा। अनि अर्को कुरा भनेको चाहिँ मास्टर्स लेभलमा धेरै इङ्ग्लिस प्रोग्रामहरू रहेका छन्, तर ब्याचलरमा चाहिँ अलिकति फ्रेन्चका प्रोग्रामहरू रहेको कारणले गर्दाखेरि चाहिँ यो एउटा डिसएडभान्टेज रहेको छ फ्रान्सको सम्बन्धमा। त्यस्तै नम्बर 4 मा जाउँ पोल्यान्ड। इस्टर्न युरोपमा रहेको देश पोल्यान्ड अहिले एकदमै पपुलर हुँदै गइरहेको छ लेटली। ब्याचलर्स डिग्री प्रति वर्ष 2000 युरोदेखि सुरु भएर चाहिँ तपाईँले त्यहाँ गएर मेडिसिन, इन्जिनियरिङ, बिजनेस लगायतका आफ्नो चोइसका कोर्सहरू गर्न सक्नुहुन्छ भनेदेखि सरप्राइजिङली पोल्यान्डमा चाहिँ तपाईँको लाइफस्टाइल एक्सपेन्सेस पनि अलिकति कम नै रहेको छ र सेटल हुन पनि सजिलो रहेको छ। एनएडब्लुए भन्ने स्कलरसिप रहेको छ पोल्यान्डमा, त्यसको बारेमा तपाईँ रिसर्च गर्नुहोला। र एउटा पोल्यान्डको डिसएडभान्टेज भनेको चाहिँ पोल्यान्डमा पोलिस भाषा बोल्ने गरिन्छ, इङ्ग्लिस खासै नबोल्ने कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति समस्या हुन सक्दछ। त्यस्तै नम्बर 5 को बारेमा कुरा गरौँ, त्यो हो ग्रिस। ग्रिसको बारेमा खासै कुरा गर्ने गरिँदैन, कम चर्चित तर सिरियसली नै राम्रो अप्सन भनेको चाहिँ ग्रिस पनि हो। नन इयु स्टुडेन्टहरूको लागि एकदमै अफोर्डेबल ट्युसन फी रहेको छ। 1500देखि लिएर तपाईँले 3000को ट्युसन फी पे गरेर चाहिँ त्यहाँ गएर डिग्री लिन सक्नुहुनेछ भनेदेखि पार्ट टाइम काम गर्न पाइन्छ। सेमेस्टरमा हप्तामा 20 घन्टा काम गर्न पाइयो र छुट्टीहरूमा त तपाईँले फुल टाइम काम गर्न पाइहाल्नुहुन्छ। एथेन्स र थेसलोनिकीमा राम्रा विश्वविद्यालयहरू रहेका छन्, एकदमै नाम चलेका विश्वविद्यालयहरू रहेका छन्। अर्को कुरा भनेको ग्रिस सेन्जेन जोनभित्र पनि रहेको छ र तपाईँलाई ट्राभल गर्नको लागि पनि सजिलो हुन्छ, युरोप घुम्नको लागि सजिलो हुन्छ। वेस्टर्न युरोपमा जीवनयापन अलिकति सस्तो भएको देशको रूपमा ग्रिस मानिन्छ। एकदमै पर्यटकहरूले मन पराउने देश हो यो ग्रिस भनेको चाहिँ। Germany, Austria, France, Poland, Greece यी देशहरूमा चाहिँ तपाईँले मिनिमम खर्चहरूदेखि लिएर फ्रीमा समेत पढ्न पाउन सक्नुहुनेछ यदि तपाईँले राम्रो स्कलरसिप हात पार्न सक्नुहुन्छ भने। अनि एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ट्युसन फी मात्र हेरेर चाहिँ निर्णय नगर्नु होला। त्यहाँको भिजा प्रोसेस, अब लिभिङ कस्टहरू के कस्तो रहेको छ, स्कलरसिपहरू कता पाइन्छ, सम्पूर्ण कुराहरू मिलाएर प्लान गर्नु होला। र फेरि पनि दोहोऱ्याउन चाहे, नर्वे र फिनल्यान्डको बारेमा धेरैले भन्ने गर्दछन्, तर ती देशहरूमा चाहिँ तपाईँले फ्रीमा पढ्न पाउनुहुन्न। अन्त्यमा यदि तपाईँलाई यो भिडियो अलिकति इन्फर्मेटिभ लाग्यो भनेदेखि भिडियोलाई लाइक गरिदिनु होला। कुनै क्वेसनहरू छन् भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ र कोही साथीहरू अथवा तपाईँले चिनेको कोही युरोप पढ्न जाने सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो भिडियो उहाँहरूलाई सेयर गरिदिन सक्नुहुनेछ। भिडियो यति बेरसम्म हेरिदिनु भएकोमा thank you so much. Take care. I'll see you in the next video.